बनाऊ, सबै नै जगाऊ, सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द, जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द, जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द, जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द।
सिरानी सिरानी सिरानी,
माटोमाथि हेर्नु छ साथी बिउझेको नयाँ बिहानी
बिहानी बिहानी।
गोर्खाको तिहार माटोको ओछ्यान सिरैमा ढुङ्गाको सिरानी, त्यही माटोमाथि हेर्नु छ साथी बिउजेको नयाँ बिहानी। गोर्खाले चढे सुनेर पनि सुकेर बाटो भइदेला, गोर्खाले हटे चटर पनि फुटेर माटो भइदेला। सबैलाई जगाऊ, सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द, जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द, जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द, जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द। दार्जिलिङ बिहार देहरादुन बङ्गलोर झारखण्ड कोलकाता कोलकाता कोलकाता, दिल्ली र मुम्बई पूर्वाञ्चल चम्बा सिक्किम र डुवर्सका सब जग्गा सब जग्गा सब जग्गा।
रमेश तामाङका घरमा पनि उहाँ पनि सशक्ति आउनुभएका कालेबुङ हाम्रा लामा लामा
दार्जिलिङ बिहार देहरादुन बङ्गलोर झारखण्ड कोलकाता, दिल्ली र मुम्बई पूर्वाञ्चल चम्बा सिक्किम र डुवर्सका सब जग्गा।
हामी यो हार्दिक तपाईँको
गोर्खाले जोते बञ्जर भूमि सुनेको लेखा भइदेला, गोर्खाले रोके देशको सीमा लक्ष्मण रेखा भइदेला। सबैलाई जगाऊ, सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। सबैलाई जगाऊ, सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द, जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द, जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द, जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द।
धन्यवाद हाम्रा महिला सदस्यहरूलाई, तपाईँहरूलाई धन्यवाद यति देरसम्म उभिनु भयो। म सोझै हामी अब जाँदछौँ शालिग अनावरणको लागि। म हाम्रो महिला सदस्यलाई यताउता भइदिने भने जग्गा खाली गरिदिनुहुन्छ। हाम्रो महिला सदस्यलाई यता अलिकति साइडमा भइदिने निवेदन टक्राउँदछु। ब्यान्डलाई जग्गा दिनु, ब्यान्डलाई अगाडि राख्नुहोस् भने अगाडि दिनु। त्योभन्दा पहिला हामी शहीद वेदीमा जानेछौँ। उहाँलाई शहीद वेदीमा हाम्रो कार्यकारी अध्यक्षलाई शहीद वेदीमा माल्यार्पण गर्ने निवेदन टक्राउँछु, प्लिज। हाम्रा स्वतन्त्र सङ्ग्रामीका स्मारकमा हाम्रा अध्यक्ष महोदय, आजको प्रमुख अतिथि अनि नगरपालिका अध्यक्ष प्रशासक श्री रवि प्रधान आजको विशिष्ट अतिथि उहाँ हुनुहुन्छ। उहाँ लगायत हाम्रा सभापति हरि अधिकारी अनि कार्यकारी अध्यक्ष श्री कुमार भूषालज्यूले उहाँलाई एस्कर्ट गर्दा लानुहुनेछ र उहाँ माल्यार्पण दुईजना स्मारकमा माल्यार्पण चढाउनुको बादमा हामी सोझै यो कार्यक्रमलाई उद्घाटन कार्यक्रम गर्नेछौँ। र तपाईँहरूले अहिलेसम्म यो ठुलो आँखाले जब शालिग अनावरण गरिन्छ अगाडिपट्टि कोही पनि नउभिदिने सबैलाई निवेदन टक्राउँदछु। शालिगको अगाडि कोही पनि नउभिदिने हामी हार्दिक निवेदन टक्राउँदछौँ। ब्यान्डलाई जग्गा दिनुहोस्, प्लिज, ब्यान्डलाई जग्गा दिनुहोस्। हामी कालिम्पोङमा 2015देखि लगातारै यो कार्यक्रम गर्दै आएका छौँ। हामी चाहिँ कार्यक्रममा अगस्त महिना ऐतिहासिक महिना भनेर हामी भन्दछौँ। यहाँ म देख्दैछु हाम्रो सिपिआरएमका सुजन भाइ पनि यहाँ देख्दैछु, साथीहरू पनि देख्दैछौँ। हाम्रो सामनेमा यहाँ मुनि राई उहाँका सुपुत्र रोशन राईका पिता हुनुहुन्छ, उहाँका आमा पिता हुनुहुन्छ। उहाँ पनि आज हाम्रो सामने आएर यो शुभ कार्यमा उपस्थित भएको उहाँलाई हार्दिक स्वागत जनाउँछु। यस्ता बलिदान दिने हाम्रा छोराका सुपुत्रका आमा बाबुहरू हाम्रो सामने उपस्थित, यो गर्वको कुरो हो। कार्यक्रमको अलिकति 11:30 बजी किन कति गरिहाल्नु, किन माथि ओके पनि आउँछ, कति भयो? म हामीहरूले एकछिन म एकदम म यो शालिग अनावरणको टाइम हामीले 11:45मा राखेका छौँ। हामी अलिकता घडी हेरेर चल्नु पर्ने रहेछ र म त्यसको लागि अलिकता हाम्रो राष्ट्रिय अध्यक्ष महोदयलाई शालिग अनावरणको बारेमा अलिकता दुई चार लाइन भनिदिनु निवेदन टक्राउँछु। तपाईँसँग पाम्रो भइहाल्छ। Thank you. यहाँ तपाईँहरू अलिक साइडमा हिँडिदिनुहोस्, साइडमा हिँडिदिनुहोस्। चेयरम्यान साहबलाई पनि म निवेदन टक्राउँदछु अलिकता यो तपाईँको यो योगदानमाथि पनि अलिकति, किन सबैको सामने छ। Thank you very much sir, please.
सम्माननीय कालिम्पोङ म्युनिसिपालिटीका चेयरम्यान श्री रवि प्रधानजी, हाम्रो भारतीय गोर्खा परिसङ्घ कालिम्पोङ क्षेत्रीय समितिका विभिन्न पदाधिकारीगण अनि यहाँ उपस्थित सबै देशभक्त गोर्खा दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो निम्ति बडा गर्वको समय हो कि आज यहाँ हामी भारतको सपुत अनि महान शहीद मेजर दुर्गामल्ल, जसको प्रतिमा हामीले 2004मा संसदको प्राङ्गणमा हामीले राखिसकेका छौँ अनि उहाँको प्रतिमालाई त्यस समय त्यस ताकका प्रधानमन्त्री श्री मनमोहन सिंहजीले अनावरण गर्नुभएको थियो। त्यही प्रतिमाको आकारमा यहाँ पनि आज हामीले एउटा शालिग स्थापना गर्न पाएका छौँ। अनि हाम्रा महान भारतका सपुत मेजर दुर्गामल्लको शहादतको दिवस आज बलिदान दिवसको रूपमा हामी सम्पूर्ण भारतभरि नै आयोजन गर्छौँ। आज पनि हामीलाई खबर आइरहेको छ, भारतभरिमा उहाँलाई फाँसी टाँगेको ठाउँ दिल्ली लगायत अरू सबै ठाउँहरूमा यसरी बलिदान दिवसलाई पालन गरिरहेको छ। आज विशेष कालिम्पोङको यो गरिमाको कुरो हो कि मेजर शहीद दुर्गामल्लको यहाँ शालिगको अनावरण भइरहेको छ।
यसको निम्ति म कालिम्पोङ भारतीय गोर्खा परिसंघ क्षेत्रीय समितिका प्रत्येक पदाधिकारीगण सबैलाई बधाई दिन चाहन्छु। उहाँको अथक प्रयासद्वारा यो सम्पन्न हुन गइरहेको छ। अनि विशेष धन्यवाद दिन चाहन्छु कालिम्पोङ म्युनिसिपालिटीका चेयरम्यान, जसको सहयोगमा अनि उहाँको समर्थनमा नै यो सम्भव भएको छ। यो छोटो अवधिमा यो प्लानिङ भयो अनि आज सम्भव भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरू सबैलाई पनि धन्यवाद। यहाँले हामी साथमा आज यस शालिग अनावरणको समारोहमा सामेल भइदिनु भएकोमा, समय निकाल्नु भएकोमा। अनि आज हामी शहीद मेजर दुर्गामल्ल समेत प्रत्येक भारतमा शहीद भएको गोर्खाहरू भारतका निम्ति स्वतन्त्रताको निम्ति अनि त्यस पश्चात स्वतन्त्रता पश्चात भारतको स्वतन्त्रतालाई अडिग राख्न, भारतको स्वतन्त्रतालाई कायम राख्न निम्ति जतिले पनि आजसम्म शहीद दिएको छ, प्रत्येक शहीदलाई हामी नमन गर्छौँ, उहाँको स्मृतिलाई नमन गर्छौँ। अनि साथै आफै हामी सबैजना भारत माताको सेवाको निम्ति आफैलाई समर्पित गर्दछौँ। यही शब्दहरूको साथमा यहाँ सबैलाई फेरि पनि बधाई दिन चाहन्छु। आज यति ऐतिहासिक क्षणमा हामी सबैजना सामेल हुन सकेका छौँ अनि यहाँ सबैलाई धन्यवाद दिँदै मेरो वक्तव्य यहीँ राख्दछु। जय हिन्द।
धन्यवाद प्रमुख अतिथिलाई। तपाईँहरूलाई म याद दिलाउन चाहन्छु, अघि मैले भन्नु भुलेको छु, उहाँको साथमा उहाँको श्रीमती कुन्तल तामाङ पनि उहाँ आउनुभएको छ, उहाँ सँग हुनुहुन्छ। Thank you very much. उहाँलाई कालिम्पोङमा स्वागत गरौँ। Thank you. हाम्रो लगभग टाइम भइसकेको छ। म अध्यक्ष महोदय तयार गर्दै हुनुहोस्, ब्यान्डलाई तयार हुनुहोस्। हामी अगाडि नउभिदिने निवेदन टक्राउँदैछु, सालिक अगाडि कोही नउभिदिने निवेदन टक्राउँदैछु ताकि सबैले देखुन्, साइडमा हुन् भन्ने निवेदन टक्राउँदैछु। एकछिन एकछिन महेन्द्र जाइदिनुहोस् त। हाम्रो अगाडि क्रिएट गर्दै क्यामेराले कभरेज गर्नु साह्रो परिरहेको, अप्ठ्यारो भइरहेको छ र अलिकति साइडमा उभिदिनुहोस्। तपाईँहरूलाई हामीले कोअपरेट गर्नु पर्यो। तपाईँ उपर होइन, तपाईँ अध्यक्ष साथी बस्नुहोस् न छेउमा। क्यामेराम्यानहरूलाई अलिकति नछिरिदिनुहोस्, नछिरिदिनुहोस्। हामीले एउटा उद्घाटनको एउटा मुहुर्त हामीले राखेको छौँ। कुनै पनि शुभ कार्यका लागि एउटा सठिक समय हुन्छ र हामीले 11:45 नै यो उद्घाटन गर्ने एउटा समय लिएको छौँ। कुनै पनि कर्म गर्दा, काम गर्दाखेरि एकछिन पर्ख्यौँ होला। हामीले हाम्रो शहीदहरूको जति नै गुणगान गाए पनि हामीलाई बहुत कम्ती नै हुनुहुन्छ। जबसम्म हामी उहाँलाई चिन्हित गर्दैनौँ, चिन्नु बहुत जरुरी छ। तब मात्रै हामीले आफै आफूलाई त्यो जग्गामा पुर्याउन सक्छौँ जहाँ सरकारले अहिलेसम्म पनि हामीलाई ओझेलमा राखेको छ। यो भन्नुमा हिचकिचाउन हुन्न नै। अनि यही नै एउटा हामीले पनि ठानौँ, जस्तो स्वतन्त्र सङ्ग्राममा जति पनि शहीदहरूले आफ्ना बलिदान दिएका थिए, चाहे स्वतन्त्र सेनामा बसेर होस्, चाहे अन्य उसमा संलग्न भएर, उहाँलाई हामीले खोजी खोजी उयो गर्नुपर्छ। म साथसाथै यो निवेदन टक्राउँदैछु आज जनसाधारणलाई, यो मूर्ति बनाउनुमा अमिर सुन्दास तपाईँको अगाडि यो टेढो टोपी लगाएर जाँदैछ, उहाँ हुनुहुन्छ।
उहाँले नै यो बहुत छोटो समयमा राम्रो बनाउनु भएको छ। तर याद गराउँदा यहाँ कतिकति सुनेको पनि छु, यो तामाको भनेर चाहिँ नभत्काइदियोस्, किनभने तामाहरू एउटा धातु हो, यो तामा जस्तै छन् र हामी कालिम्पोङका जति पनि जनसाधारण जसको आँखाले पनि देख्छ त्यस्तो गरेको छ भने उहाँहरूलाई सम्झाइदिने कोसिस गर्नुहोस्। यो शालिग निर्माणले यहाँनिर दुर्गामल्लको शालिग निर्माणले कालिम्पोङ टिकुङ पार्कको गरिमा नै चेन्ज गरिदिएको छ। अनि म यहाँ सुन्दैछु हाम्रा चेयरम्यान महोदय, नगरपालिकाका अध्यक्ष महोदय, उहाँले यो टिकुङ पार्कलाई अझै राम्रो बनाउँछौँ, यसमा एउटा ड्युटी पनि राख्छौँ, यसलाई ब्युटिफिकेसन गर्छौँ भन्ने पनि उहाँको विचार हामीले देख्यौँ। यस सन्दर्भमा आजभन्दा अलिक दिन अगाडि बाहिरका एक दुईजना आएका थिए त उहाँ हाम्रो साथी सर्कलको कुरा भयो, कालिम्पोङ यति राम्रो छ, यति राम्रो छ, हरेक चिज राम्रो, यहाँको पब्लिक राम्रो छ, जग्गा राम्रो छ, वातावरण राम्रो छ, यहाँको जनता राम्रो छ, तर एउटा कुरा भनौँ भन्यो अरे हामीले। अन्त भन्दाखेरि भन्नुहोस् न भने तपाईँको त्यो दैलोको अगाडि, मतलब यो हो हाम्रो दैलो त हो, दैलोको अगाडि चाहिँ तपाईँहरू अब के भन्नु सुन्नु सुहाउँदैन, त्यस्तो व्यक्तित्व बसेको छ, त्यति नराम्रो देख्छ कि त्यो पनि तपाईँहरूको समाजमा त्यस्तो पनि छ भन्ने कुरा सुनेको छु। नाम त कसैले लिनु भएन, किनभने अलिकति उयो हुन्छ र हामीले त्यसलाई नै ध्यानमा राखेर यसलाई स्वच्छ राख्ने प्रयास या नगरपालिकाको पनि हामीले देख्दैछौँ। यहाँ अलिकता लाइभ टेलिकास्ट पनि हुँदो रहेछ तबसम्म र टाइम भएछ, हामीले हेरेका छौँ। म हाम्रा आजका चिफ गेस्ट, चिफ प्रमुख डाक्टर मुनिस तामाङ, राष्ट्रिय अध्यक्ष भारतीय गोर्खा परिसङ्घ अनि विशिष्ट अतिथि उहाँको सहयोगमा शालिग बनेको छ रवि प्रधान नगरपालिका प्रशासकलाई आजको यो पवित्र कामको लागि यो आफ्नो शालिग अनावरण गरिदिनु निवेदन टक्राउँदछु।
अलिक पछाडि आऊ है।
दुईतिर बस्नुपर्छ होला। अगाडि कोही पनि नउभिँदै निवेदन टक्राउँदछु, ब्यान्डलाई जग्गा दिनुहोस्। सिर्फ उहाँ हाम्रो तर तपाईँले यो हाम्रो बहिनीहरू यहाँ देख्दैछु हाम्रो स्वतन्त्र के भनौँ सभासद पल्देन तामाङ पनि आज यहाँ यो पवित्र कार्यमा आइपुग्नु भएको छ र उद्घाटन गर्नु म निवेदन टक्राउँछु। पर्दा खोलिदिनुहोस्। धन्यवाद। तपाईँहरूले पनि यहाँ आएर खदा मलाई लगाउन सक्नुहुनेछ। अनि म नम्र निवेदन गर्दछु, जुन जुन महानुभावहरूले यहाँ खदा लगाउनुहुन्छ, यहाँ सदस्य दिनुहुन्छ, उहाँहरूलाई अहिले निवेदन टक्राउँछु। अनि हामी सिधै टाउन हलमा सबैलाई निमन्त्रणा टक्राउँदछु र ब्यान्डका साथीहरूलाई हाम्रो प्रमुख अतिथि र विशेष अतिथिलाई स्टप गरेर टाउन हलमा प्रवेश गर्न निवेदन टक्राउँदछु। ब्यान्ड पार्टीहरूलाई निवेदन टक्राउँदछु, उहाँहरूले हाम्रा।